दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आजको विषय भारतसँगको सीमा विवाद अब निर्णायक बनाइ नै पर्छ। खर्बौं खर्च गरेर बनाइएको नक्कली कपिलवस्तु मार्फत बुद्धको जन्मस्थल विषयमा शक्तिका भरमा विश्वव्यापी दिग्भ्रम सिर्जना गर्ने भारत अहिले नक्कली काली नदी सिर्जना गरेर लिपुलेखलाई आफ्नो राजनीतिक नक्सामा समावेश गरी सार्वजनिक गरेर नक्कलीको कामको लागि पर्यायवाची बन्न पुगेको छ। दुई तिहाईको स्थिर सरकार देशको समृद्धिको नाराका साथ अगाडि बढिराखेको बेलामा बारम्बारका यस्ता हेपाह प्रवृत्ति पुनः नयाँ ढङ्गले यसरी देखिँदा सर्वदलीय भेला भएर राष्ट्रियताको मुद्दामा एकजुट भएकोले पुनः यस्ता समस्या उठ्न नै नसक्ने गरी सदाका लागि बन्द गर्न वर्तमान सरकार चुक्नै हुँदैन, किनकि देशले यस्तो अवसर पुनः पाउँछ पाउँदैन ठेगाना छैन। अहिलेको चर्चाको शिखरमा रहेको लिपुलेखका विषयमा लुम्बिनी कपिलवस्तु विश्व अभियानका विश्व संयोजक रामकुमार श्रेष्ठद्वारा आफ्नो फेसबुक पेजमा राख्नु भएको सामग्री पठनीय भएकोले सबैको जानकारीको लागि हामीले यो भिडियो तयार पारिरहेका छौँ। खर्बौं खर्च गरेर बनाइएको नक्कली कपिलवस्तु मार्फत बुद्धको जन्मस्थल विषयमा शक्तिका भरमा विश्वव्यापी दिग्भ्रम सिर्जना गर्न तल्लीन हेपाह स्वभावको भारत आफ्नो यही स्वभावका कारण सबै छिमेकी देशसँग तितो सम्बन्ध कायम गरिराखेकोमा हाल लिम्पियाधुरीबाट निस्किने कुटी नदीलाई काली नदी भन्दै नक्कली काली नदी सिर्जना गरेर लिपुलेखलाई आफ्नो राजनीतिक नक्सामा समावेश गरी सार्वजनिक गरेपछि नेपाल भारत सम्बन्धको तिक्तताले नयाँ उचाइ लिएको छ। बारम्बारको हेपा स्वभावका कारण नेपाल भारतद्वारा पीडित हुन परिराखेको छ। विध्वंसकारी भूकम्पको शिकार बनेको बेलामा मानवीय संवेदना दर्शाउनुको सट्टा नाकाबन्दी लगाएर दुःख दिन समेत पछि नपरेको भारतको विरुद्ध राष्ट्रसङ्घ र युरोपियन युनियनमा समेत आवाज उठ्यो। भारतद्वारा हाल प्रकाशमा ल्याएको नक्साका विरुद्ध ढिला गरी नेपाल सरकारको विवादास्पद र हास्यास्पद विज्ञप्ति आयो। स्वतः स्फूर्त रूपमा तत्कालै सबै पार्टीको विरोध नदेखिए तापनि जनविरोधीको प्रकृतिका कारण नै भने पनि पहिलो पटक सर्वदलीय बैठक बसी राष्ट्रियताको यो मुद्दामा सबै एकै ठाउँमा आएकोलाई नेपाली जनताले सदुपयोग गरी भारतसँगको सीमा विवाद अब निर्णायक बनाउनतिर लाग्नुपर्छ। दार्चुला जिल्लाको ब्यास गाविसमा पर्ने विवादित लिपुलेखको जनगणना विक्रम सम्वत 2018 सालमा गर्ने वरिष्ठ पत्रकार भैरव रिसाल अझै जिउँदै छँदा छँदै त्यो भूमिलाई हालै भारतले आफ्नो नयाँ नक्सामा अन्तर्राष्ट्रिय नियम विपरीत एकपक्षीय तवरले समेट्नु यो 21औं शताब्दीको लागि बिल्कुलै अशोभनीय र हास्यास्पद काम हो। सिङ्गो महाकाली पारीको जनगणना भैरव रिसालले गराए। त्यो बेला लिम्पियाधुरा विवादित क्षेत्रमा नावी, गर्ज्याङ, गोबीजी लगायतका विभिन्न नाम छन् र ती सबै क्षेत्रको जनगणना उनैले गराएका हुन्। अत लिपुलेख निर्विवाद हो र लिम्पियाधुरा क्षेत्रभित्रै पर्छ। अहिले ब्यास गाविसमा पर्ने उक्त क्षेत्र त्यो पञ्चायत कालमा बैतडी जिल्लाको गाउँ मात्रै थियो। वास्तविक उद्यमलाई तल झारेर मानव निर्मित उद्यम सिर्जना गरी उनीहरूले एकतर्फी देखाइएको नक्सा नै अहिलेको समस्या हो। अहिले आएर कालापानी मुद्दा फेरि उठेको हो। त्यो कालापानीमा यिनीहरूले सन् 1816 को सन्धि नदी सीमालाई भ्रमणमा पार्न अहिले मानव निर्मित मुहानबाट खोला निकालेर कालापानीमा मिसाएर त्यसलाई कालापानी सीमा मानिदियो। कालापानीमा अस्थायी कृत्रिम रूपको पानी जम्मा गरेर यो पानीलाई माथि लिपुबाट आउने नदीमा जोडिदिएर त्यो नै सीमा हो भनेर देखाएका हुन्। जबकि 1816 सन्धि महाकाली भन्दा भन्दै नदीको सीमाबाट जमिनको सीमा भएको हो, तर त्यो भन्दा माथि भारतीय कब्जा गरेर बसेका छन्। नेपालका 26 जिल्ला भारतसँग सिमानामा जोडिएका मध्येका 23 जिल्लाको 71 ठाउँमा करिब 60,662 हेक्टर जमिन भारतद्वारा अतिक्रमण गरिएको छ। वर्तमान प्रधानमन्त्री केपी ओलीकै गृह जिल्ला झापाकै महेशपुर, पाठामारी गाउँहरू अतिक्रमणमा परेका छन्। नेपाली भएर सुतेको नेपाली उठ्दा कुन बेला भारतीय भएर उठ्नुपर्ने हो ठेगान छैन। हामी यस्ता संवेदनशील काममा यसरी लागिराख्दा हाम्रा प्रयासहरूलाई दुरुत्साहित गर्न, असफल बनाउन, व्यवधान सिर्जना गर्न र दिग्भ्रमित तुल्याउन लाग्नेहरूमा सीमा पारीका नभएर सीमा वरिका नेपाली अनुहार भएकाहरू नै हुन सक्ने र उनीहरू विभिन्न रूपमा आउन सक्ने कुरामा चनाखो हुनैपर्छ। उताका त ढुक्कसँग उपरखुट्टी लगाएर निर्देशन दिने काम मात्रै गरिरहेका हुन्छन् र सीमावारी कुर्सीमा बस्नेहरूले समेत नै त्यस्ताहरूलाई पाल्ने, हुर्काउने र उपयुक्त वातावरण दिने काम गरिराखेका हुन्छन्। त्यसैले सच्चा देशभक्तहरू पाइला पाइलामा चनाखो हुनुपर्छ। विषालु साँपहरू नेपाली अनुहारमा तपाईँकै वरिपरि विभिन्न भेषमा हुन सक्छन् र कुनै पनि बेला कुनै पनि रूपमा आक्रमणको शिकार बन्न सक्नुहुनेछ। यो कुरालाई हामीले बुद्ध जन्मस्थल विषयमा सृजित विश्वव्यापी दिग्भ्रम निस्तेज गर्ने अभिप्रायले जनस्तरबाट सुरु गरिएको अभियानलाई अगाडि बढाउने क्रममा 2010 देखि अनुभव गर्दै आएका छौँ। कुनै पनि देशको सरकारको पहिलो दायित्व भनेको राष्ट्रियताको संरक्षण गर्नु हो। 21औं शताब्दीमा ठूलो र शक्तिशाली देशसँग सानो र कमजोर देश भनेर राष्ट्रियताको विषयमा लत्रनुले अर्थ राख्दैन। विध्वंसकारी भूकम्पको शिकार बनेको बेलामा मानवीय संवेदना दर्शाउनुको सट्टा नाकाबन्दी लगाएर दुःख दिन समेत पछि नपरेको भारतको विरुद्ध राष्ट्रसङ्घ र युरोपियन युनियनमा समेत आवाज उठेको प्रमाण नै हामीसँग छ। बारम्बारका सीमा अतिक्रमण, हत्या, लुट, बलात्कार जस्ता अमानवीय वास्तविकताहरूलाई अन्तर्राष्ट्रियकरण गरिने हो भने न्यायका पक्षमा अन्तर्राष्ट्रिय समर्थन नजुट्ने भन्ने प्रश्न नै छैन। जब देश अप्ठ्यारोमा पर्दछ त्यतिखेर जाति, धर्म, दल, वर्ग सबैभन्दा माथि उठ्नुपर्छ। हामी सम्पूर्ण नेपालीको एउटा साझा घर हो नेपाल। दुई तिहाईको स्थिर सरकार देशको समृद्धिको नाराका साथ अगाडि बढिराखेको बेलामा बारम्बारका यस्ता हेपा प्रवृत्ति पुनः नयाँ ढङ्गले यसरी देखिँदा सर्वदलीय भेला भएर राष्ट्रियताको मुद्दामा एकजुट भएकोले पुनः यस्ता समस्या उठ्नै नसक्ने गरी सदाका लागि बन्द गर्नतिर लाग्नै पर्छ। यो नै अब सही समय हो जसको सदुपयोग गरी भारतसँगको सीमा विवाद अब निर्णायक बनाएर बारम्बारका यस्ता हेपा प्रवृत्तिलाई सदा सदाका लागि बन्द गर्नतिर लाग्नै पर्छ। यसमा वर्तमान सरकार चुक्नै हुँदैन, किनकि देशले यस्तो अवसर पुनः पाउँछ पाउँदैन ठेगाना छैन। दर्शकबिन, यो लेख लेख्नु भएको थियो रामकुमार श्रेष्ठज्यू, लुम्बिनी कपिलवस्तु विश्व अभियानका विश्व संयोजक हुनुहुन्छ उहाँ। तपाईँलाई कस्तो लाग्यो यो सुनिसकेपछि, यो हेरिसकेपछि सक्दो सेयर गरिदिनुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पक्कै पनि दिन नभुल्नुहोला। यति भन्दै आजको यो विषयवस्तु हामी यहीँ नै टुङ्ग्याउन चाहन्छौँ। हस्त दर्शकबिन, हामीसँग जोडिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि हामी यस्तै सामग्रीहरू लिएर तपाईँको साथ आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।